हेलो गाइज, नमस्ते। आज म सानो एउटा भ्लग लिएर आइरहेको छु। सधैँ बिहानदेखि गराउँथेँ, आज चाहिँ अलिकति समयको कार्यव्यस्तताले गर्दाखेरि बिहानदेखि गराउन पाएन। आज हाम्रो चाहिँ घरमा मोमो खाने प्रोग्राम छ सबै परिवारको सहमतिमा। यहाँदेखि यो पर पसलमा जानुपर्नेछ। म पसलमा एकदम दौडेर जाँदैछु। यहाँभित्र मेरो काम भइरहेको छ किमा पसलमा। यहाँ दिदीले किमा गराइराख्नु भएको छ। किमाको लागि परिकार किन्दैछु। गाइस, मेरो मोमोको सामान हो यो। म आज यस्तो मिठो स्वादिष्ट मोमो बनाएर खाँदैछु, तपाईँहरूलाई पनि देखाउँदैछु कसरी बनाउने छु। तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला। कति राम्रो फुल छ। यहाँ हाम्रो मोमोको परिकार बन्दैछ,
ए यता सर।
सुरु हुँदैछ। मेरो बुढी, मेरो भान्जी हुनुहुन्छ यतातिर।
Hi everyone. रोइरहेको छु।
साथीहरू लास्टसम्म हेरिदिनु होला म कसरी how to making the momo.
मामाले प्याज काटिराख्नु भएको छ।
गाइस, मोमोको लागि प्याज काट्न लागेको, लास्टै पिरो भएर बिजोग भइरहेछ है गाइस। तर के गर्ने, खानाको लागि गर्नु नै पर्छ। तर केही छैन, म आज स्पेसल मोमो पकाएर मेरो परिवारलाई, फ्यामिलीलाई खुवाउनेछु।
यता चाहिँ हाम्रो माइजूले भर्ता भुट्दै हुनुहुन्छ। के को लागि माइजू?
यो चाहिँ चटनीको लागि झोले मोमो।
चटनीको लागि झोल मोमो खाने हो। यता भर्ता छ, तिल, सेतो तिल, यसको चाहिँ अचार गराउने है झोल मोमोको लागि।
साथी हो, मोमोको लागि सबै तयारी हुँदैछ। अब मोमोको लागि लगभग लगभग रेडी भइरहेछ। यो मसलाहरू छ यहाँ, धनियाँ छ, धनियाँ खुर्सानी, किमा हो, यो अजिनामोटो के भन्छ यसलाई, प्याज, यता सबै चिज लगभग तयारी अवस्थामा छ। अब यसलाई मिक्स गर्ने कार्यक्रम छ अनि आँटा मुस्नु छ। अब केही समयपछि मैले मिक्स गरेर यो पुरै चाहिँ मिक्स गरेको पनि देखाउनेछु। ल, म अब मोमोको लागि सबै चिज मिक्स गर्दैछु।
यता चाहिँ माइजूले पिठो मुछ्दै हुनुहुन्छ मोमोको लागि।
हाम्रो चाहिँ मोमो लगभग लगभग अब तयारी अवस्थामा छ। चाहिँ चटनीहरू पनि लगभग लगभग रेडी भइसक्यो। ल, हाम्रो मोमो स्पेसल्ली तयार भइसकेको छ। अब हामी चाहिँ सबैजना बसेर हामी मोमो खानेछौँ। टेस्टी टेस्टी मोमो। मेरो सानो बाबु के खाने आज, के खाने? मोमो। खै मोमो? ए गुड, मोमो मिठो हुन्छ?
गुड।
लेबल चटनी
अब रेडी भइरहेछ।
बाटो बनाएर
हामी चाहिँ अब मोमो खाँदैछौँ।
यो त्यस्तो पो भइसक्यो।
तपाईँहरूले टेस्टी टेस्टी मोमोलाई तपाईँ हेरेर भए पनि मजा लगाइदिनु होला।
यहाँ बसेर कता राख्ने? यहाँ राख्ने।
ल म फर्स्ट बाइट यो खाएँ है गाइस हो, कतिको टेस्टी भइरहेछ म चेक गर्दैछु।
मिठै त राम्री गोठो पारेर लाउनु अब।
यस्तो मिठो छ, टेस्टी छ गाइस। सकभर अर्ग्यानिक घरमै बनाएर खानुहोस्, पसलको भन्दा पनि यस्तो दामी छ। वाह, मोमोसँग यो पनि हल्का अब यस्तो हल्का
मलाई देखाउनु न।
गिलासमा राख्ने पो यहाँ।
चुस्की लगाऊ भन्ने सोच भयो।
होटल खाएर
ल आमा, छोरोले बनाएको मोमो कस्तो लाग्यो?
खान्छ मिठो।
मिठो छ? खै गिलास। अब यसलाई टक्क लगाएर हामी चाहिँ अब यो आमा छोरालाई हल्का,
चिसो भइसक्यो।
यो चाहिँ मेरो बुढी लुकेर खाइरहेछ, लाज लाग्यो भनेर। कस्तो छ बुढी?
अलिवर बस के थियो र
दामी छ?
परिवार सबै
भान्जी कस्तो छ?
एकदम दामी।
गुड। ल है गाइस हो, लगभग लगभग हामीले खाएर पनि भ्याइसक्यो, अब थोरै बाँकी छ। मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा र हेरिदिनु पनि होला, र मेरो कुनै कमी कमजोरी भएमा मलाई कमेन्ट मार्फत सल्लाह सुझाव दिनु होला। म नयाँ भ्लगर त नभनौँ होइन, भर्खर सुरुवात गर्दैछु। अब हामी उठ्ने प्रक्रियामा छौँ र मेरो आज मोमो बनाउने तरिका कस्तो लाग्यो, के लाग्यो, म पनि नयाँ नयाँ हो, मोमो बनाउँदैछु, नजानेको पनि जानेको पनि त्यति छैन, सिक्दैछु। मबाट केही कमी कमजोरी भएमा मेरो दर्शकहरूले जति पनि हेर्ने मेरो साथीभाइ, चिन्ने नचिन्ने साथीभाइहरूले मलाई कमेन्ट मार्फत होइन सल्लाह सुझाव दिनुहोला। मैले यो आजको ब्लगलाई यहीँ नै समाप्त गर्छु। Hi, good night.